ल गाइज, अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको है। आजको यात्रा धम्पुस अस्ट्रेलियन क्याम्प। यो चाहिँ मेरो घर होइन। ल गाइज, अहिले चाहिँ हामी बिरौडा पेट्रोल पम्पमा छौँ। यता पछाडि केटाहरू पेट्रोल हाल्दैछ अनि हामी यहाँ कुदिरहेको छौँ एकैछिन। अब हामी धम्पुस पछि चाहिँ आस्ताम लागिन्छ होला। अहिलेको हाम्रो यात्रा चाहिँ धम्पुस, त्यसपछि अस्ट्रेलियन क्याम्प, अनि हामी चाहिँ आस्तामको बाटो हुँदै जान्छौँ होला। यो नयाँ रुट खोलेको छ अरे, हामी त्यो बाटो चाहिँ पुगेको छैनौँ। अब आज चाहिँ त्यो बाटो पुगिन्छ। ल गाइज, अब हामी चाहिँ चारजना है। ल let's go. अब यहाँ सपिङ गरेर हामी डाइरेक्ट यात्रा हुँदैछ। यहाँ मेरो राइडर छ, मेरो भाइ, मोटो भाइ। यहाँ केटाहरूले सेलवे चाहिँ किनेर फर्किन लागेको है।
खै झिकेर देखेन।
भयो भयो, राख्नु त खाली छ झोला।
यहाँबाट सामान किनेर सकियो। अब चाहिँ हामी हिँडिन्छ यहाँबाट।
ब्याग फेरि बलियो छ नि, बाटोमा फेरि खाल्टो खाल्टो
अहिले चाहिँ हामी यहाँ हरिचोक पुगिसकेको छौँ। अब बिस्तारै हरिचोकबाट अगाडि बढ्नेछौँ। यहाँ चाहिँ केटाहरूलाई कुर्दै हो, केटाहरू अझै आएको छैन। आफ्नो सिटको चलाउने मेरो नयाँ भर्खर न्यु राइडरले पनि जितिसकेको छ त्यो जोन राइडरलाई। ल गाइज, अब नुब्डे राइडरहरू आइरहेको छ है। भर्खर सिकिरहेको सिकारु राइडर हो यो, त्यही भएर हल्का टाइम लगाउँछ क्या।
हल्को ढिलो।
हामी चाहिँ यो नयाँ बाटो आस्तामको बाटो हुँदै जान लागेको।
मिलन चोकबाट भित्र।
यो बाटो चाहिँ यो मिलन चोकबाट यता राइटतिर छिर्नुपर्छ है। नयाँ बाटो हो आस्तामको। अब यहाँबाट हामी सिधा यतातिर लाग्नुपर्छ है। अब यो बाटो सिधै नछोडिकन अगाडि जाने अनि अगाडिबाट राइट लिनुपर्छ। तपाईँहरू सनसेट हेर्नु छ भने चाहिँ यो आस्तामको बाटोबाट, आस्तामबाट चाहिँ दामी सनसेट देख्न सक्नुहुन्छ है। बब्बाल सनसेट देख्न सक्नुहुन्छ आस्तामबाट। आएपछि चाहिँ अब हामी लेफ्टतिर जानुपर्छ है साथीहरू। लेफ्टको यी धम्पुस 11 किलोमिटर यहाँबाट है। यस्तै छ। अब यहाँबाट चाहिँ सब पिच बाटो छ। अब उकालो उकालो टक्क बिस्तारै अगाडि अगाडि जान्छौँ है गाइस। Let's go. यही छ है साथीहरू, बाटो चाहिँ यस्तै छ। यही छ है साथीहरू। हामी चाहिँ आस्ताम आइपुग्यौँ होइन। मैले भन्दै थिएँ नि यहाँबाट सनसेट बवाल देखिन्छ भनेर, त्यही हो। यहाँबाट चाहिँ यस्तो देखिन्छ है सनसेट है। अब सनसेट हुँदै भइसकेछ होइन, हुँदैछ भने नि हुन्छ। यस्तो देखिन्छ। अझै अगाडिबाट ट्याक्क दामी देखिन्थ्यो। हामी चाहिँ हल्का लेट भयौँ साथीहरू। ल यहाँबाट चाहिँ अब अफरोड सुरु भयो है हाम्रो। यहाँबाट लगभग 5 किलोमिटर जति अब अफरोड छ कि जस्तो लागिरहेछ मलाई। ए हामी त यो बाटो जोडिँदो रहेछ नि त होइन। ए ल ल ल, हामी चाहिँ यहाँ जोडिँदो रहेछौँ ठ्याक्क है।
यतै हो, तलै हो।
तल तल जाँदैछौँ हामी अब गाइस। Let's go है। हामी धम्पुस आइपुगेको छौँ। अनि अब हामी यहाँ मासु लिएर चिया खाएर अनि माथि गइन्छ है।
ल ल ल, अँ धम्पुस पुग्यो, धम्पुस। ल ल ल,
अब हामी बार्बिक्यू गर्ने मासु चिकन यहाँबाट लिएर माथि लिएर जाने हो।
माथि कुन ठाउँ कुन कहाँ बस्ने हो
अनि हामी आज अस्ट्रेलियन क्याम्प जाने हो बुवा।
अहिले?
अहिले अब माथि बाइक राखेर हिँड्दै
बाइक राख्ने ठाउँमा मान्छे।
हाम्रो बुवा हुनुहुन्छ यहाँ माथि देखिरहेको छ होला होइन।
त्यो।
अब चाहिँ हामी अब यहाँबाट लागिन्छ गाइस। र गाइज अब हामी यहाँ बाइक पार्किङ गरेर वाकिङ सुरु हुनको लागिरहेको छ हाम्रो। अब यहाँबाट चाहिँ हामी वाक सुरु हुन्छ हाम्रो।
गाइज स्टे ट्युन है। अब हामी बिचमा हल्का हल्का हिँडेको नि देखाउनेछौँ, त्यसपछि हामी एकैचोटि माथि पुगेर है। हाम्रो बाइक पार्किङ गर्ने ठाउँ चाहिँ यो है गाइज, यहाँबाट है यसरी अब यहाँ छ होइन, यहाँबाट माथि जाने हो। यहाँ हाम्रो आमाको दोकान छ है, यहाँ यसो चिया भोलि बिहान आएर चिया खाइन्छ होला यहाँ। अहिले चाहिँ हामी हिँड्न परेको अवस्था है। ल आन्टी है, अब यहाँबाट चाहिँ हामी हिँडेर लगभग आधी घन्टा 45 मिनटमा अस्ट्रेलियन क्याम्प पुगिन्छ होला। ल गाइज अब हामी फाइनली पुग्न लागिसकेको अवस्थामा है। यस्तो राति छ, राति हिँडेको केही देखिँदैन रहेछ, त्यो भएर खासै भिडियो नि खिचिएन। अब पुगिसक्यौँ अब लगभग 5 मिनटमा। ल गाइज फाइनली हामी Australian camp guest house and restaurant यहाँ आइपुगेको छौँ। हामी बस्ने यहीँ हो। ल यस्तो छ यहाँ केटाहरू थकित भएर यहाँ बसिरहेछ होइन, थकित अवस्थामा है। अब हामी बस्ने चाहिँ यहाँ हो। यो चाहिँ हामी त्यस्तो भित्र यस्तो छ है। यहाँ चाहिँ हाम्रो साथी सुतिरहेछ, भित्र चाहिँ यस्तो छ होइन। यहाँ किचन है, यो चाहिँ हाम्रो बबाल ठुलो छ किचन चाहिँ। यस्तो यो डाइनिङ भइहाल्यो। अनि यहाँबाट बाहिर चाहिँ ट्याक्क टेन्टहरू होइन, उहाँ पिङ पनि छ, यहाँ जस्तो बसेर खाने ठाउँ। अब हामी हल्का यहाँ अगाडि बार्बिक्यू गरेर आगो सागो तापेर खाइन्छ होला। अब हामी कहाँ बस्ने हो चाहिँ थाहा छैन। अब रुम कुन हो हाम्रो, अब रुम चाहिँ देखाउनु लाउनु पर्ला होइन। अनि अब यहाँको प्याकेज के छ कसो छ केही बुझेको छैन। ट्याक्क हनी हन्टर होइन हामी लगाइरहेको छौँ। अनि यो हनी हन्टरमा चाहिँ यो ग्लास दामी रहेछ, यो ग्लास चाहिँ मलाई मन पऱ्यो है, मिठो छ है हनी हन्टरको है। ट्याक्क लाली ग्लासमा होइन हनी बी बसेको है, बबाल रहेछ। अनि यो हनी हन्टर रम, आज हनी हन्टर रम ट्राई गरिदिउँ भनेर उताबाट हनी हन्टर लिएर आएको। अब खाइन्छ बिस्तारै बिस्तारै। ल ओपनिङ हान नि त, सिल तोडौँ न त। छ न त
पनि भयो। कस्तो रहेछ?
कस्तो रहेछ दिने क्या मोटु फेरि।
बोतलको भर्जिन फुट्यो।
ल हनी हन्टरको अब ओपनिङ भइसक्यो। ल यसमा हालिदिउँ न त, यसमा हालिदिउँ ल, एक प्याक हालिदिउँ त।
के देखा त्यसले? स्टिल देखा त।
भयो भयो गाइस, मसँग यहाँ एक प्याक छ है, यसलाई ट्याक्क अब एक भगवान्को नाममा चढाएर औँलै छिर्दैन त है।
तिनवटा त पर्दैन यहाँ, तातो पानी ल्याइ बरु यसमा।
ल चढाएर एक ट्राई हान्नु है कस्तो छ यसको है।
कसो रहेछ? सही रहेछ।
भन्यो नि।
खै हनी छ कि के छ किन
ठिकै छ, रमको टेस्ट छ तर अलिक डिफ्रेन्ट छ सँग चाहिँ, ठिकै छ, मिठो लाग्यो मलाई, ठिकै लाग्यो, गुड।
त्यस्तै छ।
ल गाइज अब हाम्रो यहाँ बार्बिक्यूको लागि आगो कोइला रेडी भइसकेछ होइन। हामी चाहिँ यहाँ टक्क यहाँ बसेर हल्का ड्रिङ्क्स गरिरहेका छौँ। अब हाम्रो यहाँ बार्बिक्यू सुरु हुन्छ एकैछिनमा। अब तपाईँलाई म बार्बिक्यू पनि गरेर देखाउनेछु है। ल गाइज हाम्रो बार्बिक्यू सुरु भइरहेको छ है। बार्बिक्यूको सेफ हुनुहुन्छ हाम्रो सुरु मल्ल,
सुरज मल्ल, बहादुर मल्ल ठकुरी, आवाज खत्री।
यता हाम्रो सनिस भाइ चाहिँ टक्क खाने र सुत्ने बाहेक यसको अरू केही काम छैन है। ल गाइज अब बार्बिक्यू भइसकेपछि देखाउँछु है, हुँदैछ अहिले चाहिँ।
कहाँबाट ए
ल गाइज फाइनल्ली हाम्रो बार्बिक्यू चाहिँ रेडी भइसकेको छ है। यस्तो छ होइन हाम्रो, ट्याक्क
दामी भयो।
ट्याक्क हाल्ने खाने है अब है।
How is the review? Can you give some feedback?
I have no what to say. टक्क अब चटनीमा डुबेर होइन बार्बिक्यू मासु गाइज। यस्तो सब बनाउनु पर्छ।
खोइ
सनिस भाइले सबभन्दा ठुलो विङ्स हानिरहेको छ होइन।
कस्तो लागिरहेको छ तँलाई?
Big man big piece.
कस्तो छ बार्बिक्यू? सनेश मासु जस्तो छ।
मासु जस्तो।
बिग म्यान बिग पिस है गाइज। दह्रो हानिरहेको छ। यता फेरि हाम्रो भाइले यता झिक्दैछ होइन, सुरु भाइले।
हाम्रो सेफ
आजको स्पेसल सेफ चाहिँ सुरु मल्ल ठकुरी है।
होइन सुरु त सुसेफ हो कि सुसेफ, सेफको हेल्पर।
ए सेफको हेल्पर हो, मेन सेफ चाहिँ को हो त नि?
अहिले एकछिनमा देखाइदिन्छु।
ल गाइज, अब चाहिँ हामी ह्याप्सन लाग्यो होइन, ट्याक्क चारजना ह्याप्सन लागेको अवस्था है। ल guys, let's go, let's eat. Hello guys, good morning है। अहिले चाहिँ हामी बिहान उठेर सनराइज हेर्न आएको। सनराइज अब हुन लागेको छ, यस्तो बवाल देखेको छ यहाँबाट है। बिहानै उठियो आज। अब सनराइज कस्तो आउँछ तपाईँलाई म देखाउने नै छु। गाइज हामी भर्खर खाजा खाएर भ्याइसक्यौँ है। खाजा खाएको भिडियो नै बनाउन बिर्सिएछ। खाजा खाएको खाजा दामी मिठो थियो, पुरी अनि आलु चिल्ली अनि त्यसपछि अन्डा फ्राई अम्लेट होइन। अब बिस्तारै अब यहाँबाट हिँडिन्छ होला हामी। यता हाम्रो भाइले चाहिँ यहाँ खाइरहेको छ, भाइले खाइरहेको छ। पछाडि मजा आएको भ्यू देखिएर होइन। ल गाइज, अब चाहिँ हामी निस्केको यहाँ अस्ट्रेलियन क्याम्पबाट। हामी अब पोथना हुँदै धम्पुस हुँदै झरिन्छ होला। अब हामी चाहिँ निस्किसक्यौँ है। बिस्तारै बिस्तारै अब पोथना गएर त्यहाँ हल्का एकछिन बसेर त्यसपछि हामी धम्पुस झरेर अनि पोखरा झर्छौँ है। यो चाहिँ अब अस्ट्रेलियन क्याम्प हुँदै पोथना जाने बाटो है। फाइनली गाइज 20 मिनटको वाकपछि हामी पोथना पुग्न सफल भएका छौँ। पोथना चाहिँ हामी आइयो है। अब यो पोथना यता पछाडि अस्ट्रेलियन क्याम्पबाट हामी पोथना वाकिङ रहेको छौँ। हेरौँ अब कस्तो छ है पोथना।
पोथनामा एक दुईवटा यस्तो सर्ट हानेर लेमन टी खाएर अब हामी धम्पुसतिर झरिन्छ है। अब धम्पुसमै भेट्नुपर्छ फेरि एकचोटि। चाहिँ अब पोथना हुँदै धम्पुस झर्दैछौँ। हिजो हामी चाहिँ अर्को बाटो चढेको, यता पोथना आयो नि त। अनि पोथना आएपछि फेरि पोथनाकोबाट यता धम्पुस झर्ने चाहिँ अर्को बाटो छ। अनि अर्को बाटो झरिरहेको छ। बाटो एकदम शान्त होइन, चराचुरुङ्गीहरूको आवाज, हरियाली, एकदम माइन्ड फ्रेस भएको छ। तपाईँहरू नै आउनु होला यो बाटोमा है। हामी चाहिँ अब पोथना र यो अस्ट्रेलियन क्याम्प धम्पुस झर्ने बाटो जोडिरहेको छौँ। यताबाट माथि गयो भने चाहिँ यहीँ अस्ट्रेलियन क्याम्प पुगिन्छ। यो अर्को बाटो चाहिँ पोथनाबाट झरेको होइन। बिस्तारै तल झर्दै गरौँ कस्तो हुन्छ। केटाहरू चाहिँ यहीँ रेस्ट गरिरहेको छ, म चाहिँ पछि पछि आएको। यो त माथि उकालो गयो भने चाहिँ अस्ट्रेलियन क्याम्प पुगिन्छ। अनि अघि आएको बाटो चाहिँ पोथना आएको है। यहाँ मेरो केटाहरू सब फ्ल्याट परेर सुतिरहेको छ होइन। गाइज अब चाहिँ यहाँ धम्पुसमा आएर एप्स हान्न लाग्यो है। अब हानिसक्यौँ। गाइज अब हामी खाना खाएर बाइक भएको ठाउँमा आइसक्यौँ है। यहाँ पछाडि बाइक छ। अब हामी बिस्तारै पोखरा झर्छौँ है। यो हिजो हाम्रो बाइक राखेको ठाउँ चाहिँ यो हो। हामी दुईवटा बुलेटमा होइन। अब यता तल
यहाँबाट धम्पुसबाट बाइक झिकेको अवस्था। This the view from Dhampus.